स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि सबैलाई ह्याप्पी दसैँ, ढिलै भए पनि। आज भने म जाँदैछु हाम्रो मामा घर। अहिले चाहिँ म एक्लै हिँडिरहेको छु, माथि भाइले पर्खिरहेछन्। देख्न त मौसम चाहिँ पुरा पानी पर्ला जस्तो गरिरहेछ, हावा चलेर। अनि यो चाहिँ तल हाम्रो गाउँ रहेको छ, तलतिरबाट पानी पर्ला जस्तो गरिरहेछ। तर मसँग चाहिँ छाता चाहिँ छ। अब माथि भाइले पर्खिरहेछन्, के हुन्छ। यहाँदेखि 2-3 घन्टा लाग्छ। कहाँ माथि आइसकेँ म, तलतिर देख्न सक्नुहुन्छ पुरा कुहिरो लगाएर अब पानी पर्ला जस्तो छ। अनि मौसम चाहिँ चिसो छ, तर म हिँडिरहेको भएर चाहिँ गर्मी भइरहेछ। फाइनल अहिले भाइहरूलाई चाहिँ भेटेर, भाउजूहरूलाई भेटेर चाहिँ अहिले हामी हिँडिसक्यौँ, बिच बाटोमा आइसक्यौँ। अहिले पुरा पानी परेर हाम्रो हालत खराब भइरहेछ। पछाडिदेखि भाउजूहरू आउनु छ, अहिले चाहिँ भाइहरूसँग हिँडिरहेको छु म पनि। देख्न सक्नुहुन्छ तल खुट्टामा पानी भिजेर भाइहरू पनि पुरा चुत्तुक्क भिजिरहेछ। त्यही नै हो, अब हल्का अगाडि खुलामा गएपछि तपाईँहरूलाई देखाउँछु। अहिले गाइस हामी चाहिँ अहिले आधा बाटो पुरा गरिसक्यौँ, जङ्गल काटेर अहिले माथि बाटोमा आइसक्यौँ। अब यहाँदेखि आधा छ, हेर्दै गर्नु होला। जुका पानी परेर जुका लगाएर हैरान भइरहेछ। अब के कस्तो हुन्छ हेर्दै गर्नु होला माथितिर।
जुत्ता पनि देखाइदिएर हुन्छ।
अहिले चाहिँ म माथि आइसकेँ, हल्का माथितिर देखिन्छ। यो चाहिँ हाम्रो गाउँ, यो डाँडा छेकिरहेछ। अनि यो चाहिँ तुलसीपुर बजार भयो तलतिर। अनि त्यतातिर चाहिँ यो हाम्रो गाउँ चाहिँ यता पछाडितिर छ। अहिले फाइनल चाहिँ आइसक्यौँ हामी यता। अब थोरै थोरै छ। जुकाले खाएर खुट्टा हैरान भएर देखिन्छ त्यहाँ भाइको जुकाले खाएर यस्तो भइसक्यो। यहाँ जुका मैले 6-7वटा फालिसकेँ। मैले जुत्ता ला भएर चाहिँ भित्र त पसेको छैन, तर भाइहरू चाहिँ जुका लगाइरहेछ, त्यही भएर गाह्रो भइरहेछ हामीलाई। तर केही छैन, अब पुग्न लागिसकेँ म। अहिले चाहिँ हल्का हिँड्दा हिँड्दा धौनी भइसक्यो। हामी चाहिँ 3 बजीतिर हिँड्यौँ, 3 बजीतिर हिँड्यौँ। अहिले चाहिँ 5 बजिसक्यो, 2 घन्टा चाहिँ लागिसक्यो। अब आउनु लागिसक्यौँ। त्यही पारीको यहाँ माथिको घर चाहिँ हो। तलतिर चाहिँ मजाको सिन देख्न सकिन्छ, यस्तो राम्रो छ। अनि यतातिर चाहिँ झरना छ, तर पुरिरहेछ एकदम धौवा। दसैँमा जे होस् पानीले मजा गरिदिरह। अनि यहाँ त्यो माथि हेर्न सक्नुहुन्छ, यो चाहिँ पुरा पहाड छ माथितिर। यहाँ चाहिँ पहिरो गइरहन्छ, अनि त्यही भएर आइसकेँ मैले माथि आइसकेँ। तल चाहिँ देख्न सक्नुहुन्छ यहाँ तल।
त्यो पारी पुलबाट देखिन्छ होला तल्तिर।
हामी चाहिँ अहिले आइसक्यौँ नजिकै नजिकै। अनि यहाँ तल देख्नुहुन्छ यो घरको तल बाटोदेखि चाहिँ पहिला यो बाटो चाहिँ भर्खर बनिरहेको थियो। यो बाटो नबनेको बेला चाहिँ हामी यहाँ तल भिरदेखि हिलोमा पानीको बेलामा चाहिँ सानो बाटो थियो। यहाँ तलदेखि यता तलदेखि चाहिँ हिँड्नु पर्थ्यो हामी। अनि यहाँ तल देख्न सक्नुहुन्छ झरना एकदम दामी बगिरहेको छ झरना, देखिरह। यो बाटो हुँदा यो यहाँदेखि चाहिँ हामी यो बाटो चढेर माथि जानु पर्थ्यो। अहिले चाहिँ यो पिच र बाटो गरिदिरह, सजिलो छ यो बाटो। मजा गरेर
पहिला प्रकाशले त यहीँबाट बनाए त खतरा देखाएको थियो त। देखिया थियो पुरै क्लियर फेरि।
2-3 घन्टा लगाएर आइयो फाइनली। देखिन्छ यतातिर चाहिँ यो पहाडहरू चाहिँ एकदम ठुलो ठुलो रहेको छ, दामी नेचुरल भाइब दिन्छ यहाँ आयो भने। त्यही भएर आउनु होला यतातिर हामी चाहिँ। सो फाइनली गाइज हामी चाहिँ आइपुग्यो बजेको घर। उयो माथि चाहिँ हो देखिन्छ, माथितिर अहिले आइयो। पानी पनि परिरहेको छ, पानीले गर्दा चाहिँ आज लास्टै झ्याउ भइरहेछ। तर पनि केही छैन, लड्दै पड्दै भए पनि साँझको 6 बजीतिर आइयो मामा घर। माथि यति माथि देख्नुहुन्छ यहीँ हो। अब भेट्छु तपाईँहरूलाई अर्को भिडियोमा पार्ट 2मा। अहिलेको त्यस बेलासम्मको लागि बाई बाई गाइस।